बालबालिकाहरूको चौतर्फी विकासका लागि मन्टेसोरी शिक्षण पद्धति उपयोगी मानिएको छ, जसले बालबालिकाहरूलाई शारीरिक एवं मानसिक रूपमा सन्तुलित तुल्याउँछ। औपचारिक शिक्षा सुरु हुनुभन्दा अगाडि बालबालिकाहरूलाई खेल खेलाउँदै सिकाउने पद्धतिलाई मन्टेसोरी शिक्षा पद्धति भनिन्छ। यो प्रयोगात्मक भएकाले बालबालिकाहरूलाई सिकाउन सहज र सजिलो हुन्छ। 20औं शताब्दीमा इटालीकी डाक्टर मारिया मन्टेसोरीले सुरुवात गरेको यो शिक्षण पद्धति अहिले विश्वभरि नै लोकप्रिय बन्न पुगेको छ। मन्टेसोरी शिक्षण विधिमा बालबालिकाहरूलाई मनोरञ्जनात्मक वातावरणमा प्रयोगात्मक तथा व्यावहारिक ज्ञान दिने गरिन्छ। प्रयोगात्मक एवं व्यावहारिक सिकाइबाट बालबालिकाहरूमा क्षमताको विकास हुने, आत्मविश्वास बढ्ने, सकारात्मक सोच अभिवृद्धि हुने, सृजनशीलता बढ्ने, स्मरण शक्ति बढ्ने, चुनौती सामना गर्न सक्ने क्षमता विकास हुनेछ। मन्टेसोरी शिक्षण पद्धतिमा आफ्नो छुट्टै पहिचान कायम गरेको एउटा विद्यालय हो युरो स्टार मन्टेसोरी। विक्रम सम्वत 2072 सालमा स्थापना भएको यस युरो स्टार मन्टेसोरीका अहिले काठमाडौँको कोटेश्वर, गौरीघाट र गोठाटारमा गरी 3वटा शाखा रहेका छन् भने कोटेश्वरमा वैदिक विद्यापीठ नामको एउटा स्कुल छ, जहाँ 1 कक्षादेखि 3 कक्षासम्म पढाइ हुन्छ। विद्यालय बालबालिकाको दोस्रो घर भएकाले उनीहरूले रमाइलो र सुरक्षित अनुभव गर्नुपर्छ भनेर युरो स्टार मन्टेसोरीको वातावरण त्यही अनुरूप तयार गरिएको छ। यस युरो स्टार मन्टेसोरीले बालबालिकाहरूलाई स्वस्थ र सुरक्षित वातावरणमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ।
2072मा हामीले स्टार्ट गऱ्यौँ युरो स्टार मन्टेसोरी। त्योभन्दा अगाडि पनि विगत 20 वर्षदेखि हामी स्कुल क्षेत्रमै आबद्ध छौँ। अनि बिचको पिरियडमा हामी युके गयौँ, त्यहाँ पनि बसाइ भयो हाम्रो 4 इयर्सको। त्यहाँनिरको बसाइले त्यहाँको धेरै कुराहरू सिक्यौँ। मेरो सानो एक्सपिरियन्स पनि त्यहाँनिर भयो। 4 इयर्स बस्दै गर्दा मैले स्कुलमै काम गरेँ। अनि नेपालमा आएर पनि फेरि किन स्कुल सुरु नगर्ने त भनेर हामीले 2072मा स्टार्ट गरेको थियौँ। स्टार्टिङमा त अभियसली गाह्रो नै हुन्छ, एकदम अप्ठ्यारो परिस्थितिहरू। त्यो सालमा चाहिँ भुइँचालो पनि गएको थियो, अर्थक्वेक भएको हुनाले अलिकति अप्ठ्यारोहरू थियो नै, त्यसलाई सबैलाई छिचोल्दै यहाँसम्म आयौँ। सुरुको दिनभन्दा सुरुमा हामी एउटा सानो घरमा थोरै स्टुडेन्ट, 4-5 जना स्टुडेन्टबाट हामीले सुरु गरेको थियौँ। अनि बिस्तारै बढ्दै बढ्दै गयौँ। अहिले हामीसँग 3टा मन्टेसोरी प्री स्कुल, एउटा स्कुल गरेर 4वटा ब्रान्चहरू छ। युरोस्टार कोटेश्वर, गौरीघाट, गोठाटारमा छ भने वैदिक विद्यापीठ भनेको 1 क्लासदेखि 3 क्लाससम्म अहिले रनिङ छ, त्यो पनि कोटेश्वरमै अवस्थित छ। मन्टेसोरी भन्ने बित्तिकै डाक्टर मारिया मन्टेसोरीले ल्याउनु भएको एउटा मेथड हो। यसमा चाहिँ बच्चाको साइकोलोजी बुझेर बच्चाले कस्तो चाहन्छन् त, कसरी चाहिँ उनीहरू ह्याप्पी हुन्छन्, त्यो साइकोलोजी बुझेर उनीहरूलाई सिकाइने मेथड हो। उनीहरूको सजिलैसँग उनीहरूलाई गाह्रो नपरिकन, फोर्सफुल्ली नगरी हामीले एकदम होमली इन्भाइरोमेन्टमा एकदमै लभिङ र केयरिङ गरेर चलाउने मेथड हो। हामीले त्यसैलाई नै फलो गरिरहेछौँ। हाम्रो 3टा ब्रान्चमा गरेर प्री स्कुलमा नियरली 300 स्टुडेन्टहरू हुनुहुन्छ प्री स्कुलमा।
बालबालिकाहरूले कुनै पनि किसिमको दबाव महसुस नगरी स्वतन्त्रतापूर्वक आफ्नो अनुभवबाट शिक्षा ग्रहण गर्ने किसिमको वातावरण रहेको छ यस युरो स्टार मन्टेसोरीमा। उत्कृष्ट संरचनायुक्त युरो स्टार मन्टेसोरीको हातामा बालबालिकाहरू खेल्ने पर्याप्त खेल मैदान छ। यस स्कुलका कक्षा कोठाहरू उज्यालो, सुरक्षित, सफा तथा बालबालिकाहरू रमाउने खालका रहेका छन्। यस स्कुलमा बालबालिकाहरूलाई सृजनात्मक र रचनात्मक बनाउन बढी प्रयोगात्मक रूपमा सिकाइ गरिन्छ। यस स्कुलले बालबालिकाहरूको मनोविज्ञान बुझेर प्रत्येक विद्यार्थीहरूको क्षमता पहिचान गरी अध्यापन गर्दै आइरहेको छ। यस मन्टेसोरी स्कुलमा बालबालिकाहरू रमाउन सक्ने पर्याप्त खुला स्थान तथा आवश्यक सम्पूर्ण खेल सामग्रीहरूको व्यवस्था गरिएको छ।
स्वस्थकर खानाको व्यवस्था, वर्तमान अवस्था अनुसार सुहाउँदो शुल्क निर्धारण गरिएको छ यस युरो स्टार मन्टेश्वरीमा। हाल यस मन्टेश्वरीमा 300 भन्दा बढी बालबालिकाहरू अध्ययन गर्दै आइरहेका छन्।
काठमाडौँमा छौँ, अभियसली सेन्ट्रल सिटीमा भएको हुनाले हामीले यी मेथडहरू, यी अब अहिलेको नयाँ टेक्नोलोजी, नयाँ सिस्टम, त्यस अनुसार नै हामी फलो गर्नुपर्ने नै हुन्छ। त्यसरी नै लागिरहेको छौँ। हाम्रो अब एकदम निट एन्ड क्लिन बिल्डिङ, सानो सानो बच्चा भएको हुनाले सबै बिल्डिङमा मजाले घाम लाग्ने घमाइलो उज्यालो कोठाहरू अनि प्रशस्त खेल्ने ठाउँ भएको र उनीहरूलाई मनपर्ने खेलौनाहरू ती सबै हामीले राखेको छौँ। त्यसै सँगसँगै फेरि सेफ्टीको कुरा हुन्छ। सानो बच्चाहरू रन गर्ने, उनीहरू आफ्नो बडीलाई आफैले ब्यालेन्स गर्न नसक्ने, उनीहरूलाई सानो सानो चोटपटक लाग्ने हुनाले त्यो सुरक्षालाई पनि अपनाएर हामीले सबै प्लेग्राउन्डमा एकदम सुरक्षित तरिकाले नै उनीहरूलाई व्यवस्थित गरेको छौँ। बिल्डिङदेखि भेहिकल्सहरू पनि सबै ठाउँमा, धेरै काठमाडौँको एउटा भेहिकल्सले धेरै ठाउँ घुम्ने भन्दा पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट एरियालाई सर्ट सर्ट गरेर उनीहरूलाई स्कुलमा ल्याउने लाने गरिराखेको हुन्छौँ।
यस स्कुलमा बालबालिकाहरूले घरमा पाउने मायालु व्यवहारसँगै पृथक सिकाइ पनि प्राप्त गरिरहेका छन्। बालमैत्री वातावरण, मनोविज्ञानमा पर्याप्त ज्ञान हासिल गरेका तालिम प्राप्त शिक्षिकाहरू स्कुलका विशेषताहरू हुन्। यस स्कुलले व्यावहारिक ज्ञान प्रदान गर्दै परिपक्व बनाउँदै खेल्न र पढ्न सिकाउँदै आएको छ, जसले गर्दा सानो उमेरदेखि नै बालबालिकाहरूको सर्वाङ्गीण विकासमा सहयोग पुग्ने गरेको छ।
पढाइ भनेको खालि किताबी ज्ञान मात्रै होइन, पढाइ भनेको उनीहरूले गर्ने हरेक एक्टिभिटिजहरू नै सिकाइ हो। त्यसलाई नै हामीले फलो गरेर स्यान्डपिट प्ले छ हामीसँग, प्लेग्राउन्डमा छ, प्ले हल छ, पिजी हल छ, त्यहाँनिर पनि डिफ्रेन्ट गेम्सहरू राखिदिएको छौँ हामीले। अनि ल्याबमा छ, ल्याब एक्सर्साइजहरू छ। अनि खेल्दै रमाउँदै उनीहरूले अब कुनै पुरानो ट्रेडिसनल टाइममा चाहिँ एपिपिएलए एप्पल भनेरै घोक्नु पर्थ्यो भने हामी पजल वेबाट डिफ्रेन्ट एक्टिभिटिजहरू, एलएमए लेटरहरू कलेक्ट गरेर त्यो अब्जेक्ट प्लस लेटर कलेक्ट गरेर उनीहरूलाई पजल वेबाट सिकाउने, खेलाउँदै रमाउँदै उनीहरूको नाच्दै गरिरहेछौँ। प्लस हामीले अर्को के पनि गरिरहेछौँ भने मेडिटेसनलाई पनि अलिकति ध्यान दिइराखेको छौँ, किनकि डिसिप्लिन एकदमै नेसेसरी हुन्छ। उनीहरूलाई रेस्टलेस भएको बेलामा प्यासनमा राख्न, उनीहरूलाई सन्तुलित तरिकाले राख्न, उनीहरू शान्त बस्न नेसेसरी हुनाले हामीले मर्निङमा पनि सर्कल टाइममा उनीहरूलाई हरेक किसिमको श्लोकहरू, संस्कृत श्लोकमा मेडिटेसन गर्ने गरिराखेको छौँ भने क्लासमै पनि पढ्दा पढ्दै उनीहरू एकदमै थकित भए, एकदम चञ्चल बढी गर्यो, टिचरहरूलाई ह्यान्डल गर्न मुस्किल पर्यो भने हामीले उनीहरूलाई फेरि 1 मिनट 2 मिनट्सको ब्रेक गरेर सानो मेडिटेसन दिएर फेरि उनीहरू आफ्नो रिफ्रेस भएर आफ्नो एक्टिभिटिजमा लाग्छन्।
यस स्कुलमा विद्यार्थीहरूलाई न्यानो माया, सुरक्षित वातावरण, सम्मान, सहयोग, मनोवैज्ञानिक बुझाइलाई आत्मसात गरेर चौतर्फी विकासका कुरा सिकाइने गरिन्छ। यस स्कुलको राम्रो वातावरण तथा व्यवहारले गर्दा बालबालिकाहरू सदैव सुरक्षित रहनुका साथै नयाँ नयाँ कुरा सिक्नका लागि उत्प्रेरित भइरहेका हुन्छन्।
यस्तो छ, हाम्रो करिकुलमको कुरा गर्दा चाहिँ हाम्रो जहिले पनि इयरली प्लान हुन्छ, त्यसपछि मन्थली प्लान, त्यसपछि विकली अनि डेली प्लान बनाउँछौँ। त्यही वाइज चाहिँ हामी भोलि के पढाउँदैछौँ भन्ने कुरा चाहिँ आज नै प्रिपेयर गर्छौँ कि जस्तै कुनै टपिक छ भने त्योसँग रिलेटेड हामीले अब मेटेरियल्सहरू हुन्छ, रियल कुरा अब्जेक्टहरू हुन्छ, त्यो वेमा एकदम प्लेफुल हुन्छ नि, एकदमै जोयफुल्ली नै पढाउँछौँ। अनि क्लासमा चाहिँ अब के टपिक पढ्दैछौँ त्योसँग रिलेटेड सबै मेटेरियल्सहरू रेडी भएपछि त क्लास पनि एकदम स्मुथली जाने भयो, एकदम रमाइलो हुने भयो। अनि फेरि बच्चाहरूलाई के हुन्छ, त्यो एकदमै बोर्डमा लेख्ने अनि उहाँहरूले पढ्ने भन्दा पनि त्यो अब्जेक्टहरू भएपछि एकदमै उहाँहरू पनि रमाउने हुनुहुन्छ अनि रमाएपछि क्लास यतिकै राम्रो हुने भइहाल्यो। अनि क्लासमा चाहिँ हामीले कतिजना राख्छौँ भन्दाखेरि 10 to 12 जना चाहिँ पर एकजना पर टिचरसँग हुन्छौँ। अनि मोर देन 12 या 15 को रेन्जमा भयो भने चाहिँ एउटा असिस्टेन्ट टिचर राख्छौँ, जसले गर्दा चाहिँ क्लास स्मुथली जाओस्। अनि सिस्टर पनि स्ट्यान्ड बाई हुनुहुन्छ, अनि त्यसले गर्दा हामीलाई कम्फर्ट भइहाल्छ। अनि हाम्रो कसरी जान्छ भन्दाखेरि सन्डे विकमा 7 डेज हुन्छ। अब विकमा 7 डेजमा चाहिँ सन्डे टु फ्राइडेसम्म चाहिँ हाम्रो एभ्री डेको चाहिँ प्लानिङ हुन्छ कि अब आर्ट एन्ड क्राफ्ट हुन्छ, अब प्लेइङ हुन्छ, अब ल्याबको काम हुन्छ नि, ल्याबको गर्दाखेरि हुन्छ, अनि बाहिर कसरी कुन टाइममा कुन क्लासको कसरी लिएर आउने भनेर चाहिँ सबै वेल म्यानेज हुन्छ, हामीले प्रि प्लान गरेको हुन्छ।
युरो स्टार चाहिँ एउटा यस्तो ठाउँ हो हैन, जहाँ चाहिँ हामीले बच्चाहरूलाई एकदम सिस्टमेटिक वेमा चाहिँ पढाइ पठन पाठन गर्दछौँ र हामीले चाहिँ जुनै पनि पढाइहरू कोर्सहरू अघि लाँदाखेरि चाहिँ उहाँहरूलाई एकदमै उहाँहरूको बालबालिकाहरूको साइकोलोजीलाई बुझेर कुनै पनि किसिमको प्रेसर नदिकन एकदम फन वे तरिकाबाट एकदमै प्ले वे मेथडबाट हामीले उहाँहरूलाई पढाउँछौँ। त्यस्तै अब जुनै पनि कोर्सहरू अघि जान्छ त्यही कोर्ससँग रिलेटेड एक्स्ट्रा एक्टिभिटिजहरू पनि हामीले उहाँहरूलाई गराउँछौँ, जुनले चाहिँ उहाँहरूलाई बुझ्न सजिलो होस्, उहाँहरूलाई रमाइलो लागोस्, त्यस्तो तरिकाले चाहिँ हामीले उहाँहरूलाई पढाउँछौँ।
सुरुमा चाहिँ हाम्रो पिजीका बच्चाहरूलाई चाहिँ हामीले प्याटर्न वर्कदेखि सिकाउँछौँ। प्याटर्नमा कसरी गर्ने, कसरी राइटिङ गर्ने, कसरी पेन्सिल पक्रिने, सबै त्यहाँ हुन्छ पिजीको। अनि त्यहाँ पिजीको कोर्स सिधेपछि हामीले माथि क्लासमा लान्छौँ, जुन चाहिँ नर्सरी भन्छ। नर्सरीमा चाहिँ उहाँले प्याटर्न जुन चाहिँ स्ट्यान्डिङ, स्ल्यान्टिङ, कर्भ लाइन सिक्नु भएको छ नि, हो त्यो सिकिसकेपछि चाहिँ उहाँले नर्सरीमा गएर चाहिँ त्यही अनुसारको उहाँले लेख्नुहुन्छ। हामीलाई एबिसिडी क ख लेख्दाखेरि त त्यही प्याटर्न चाहिने हो, अनि त्यही अनुसारको पिजीमा हामीले प्रिपरेसन गरेर चाहिँ माथि एलकेजी, युकेजी, नर्सरीतिर चाहिँ जाने हो बच्चाहरू। त्यसरी नै लगिरहेछौँ हामीले प्याटर्न वर्क। त्यही माथि हाम्रो मर्निङमा चाहिँ अब बिहान 8:30देखि 9:30 बजीभित्र बच्चाहरू आउनुहुन्छ। अनि यही हाम्रो प्लेग्राउन्डमा चाहिँ सर्कल टाइम हुन्छ। सर्कल टाइममा उहाँहरूको ओरल हुन्छ, उहाँहरूले सिक्नुपर्ने श्लोकहरू सिक्नुहुन्छ। अनि त्यहाँदेखि आफू आफ्नो ठ्याक्क 10 बजी सिद्धेपछि हामी उहाँहरूलाई क्लासमा लगेर पढाउन थाल्छौँ, नचाउन थाल्छौँ, खेल्नु थाल्नुहुन्छ। मेन पिजीका बच्चाहरूलाई हामीले चाहिँ यहाँ प्लेग्राउन्डमा खेलाउँछौँ। बारी पनि देखिहाल्नु भयो होला हजुरले, बारीमा बारी भिजिटिङ गराउँछौँ होइन, त्यसरी गराउँछौँ। अनि उहाँहरूले 11 बजीदेखि उहाँहरूको लन्च हुन्छ, खाना खानु थाल्नुहुन्छ। अनि त्यहाँदेखि हाम्रो एक्स्ट्रा एक्टिभिटी हुन्छ, फर डान्स भयो, आर्ट एन्ड क्राफ्ट भयो, सबै त्यसमै इन्क्लुड हुन्छ। अनि हाम्रो ठ्याक्क 2 बजी चाहिँ हाम्रो उहाँहरूको स्न्याक्स हुन्छ। स्न्याक्स सकेपछि चाहिँ 2:30देखि 3 बजीभित्रमा उहाँहरू घर गइसक्छ।
बालबालिकाहरूको समग्र विकास खेल र मन्टेसरी शिक्षण विधिबाट सम्भव छ। 2 वर्षदेखि 6 वर्षसम्मका बालबालिकाहरूलाई सिकाउँदै खेलाउँदै पढाइने यो पद्धतिले बालबालिकाहरूको चौतर्फी विकास तीव्र हुने भएकाले पनि अभिभावकहरूको रोजाइमा परेको हो।
अहिलेको स्कुलिङ स्पेसली नेपालमा स्कुलिङ प्राइभेट सेक्टरमा जाने हुनाले प्यारेन्ट्सहरूलाई एकदमै प्रब्लम छ। प्री स्कुल त लगभग अलमोस्ट ठाउँमा भेटिन्छ भने स्कुलिङ आफ्टर 1 देखि चाहिँ कसरी जाने होला भनेर प्यारेन्ट्सको एकदमै चिन्ताको विषय छ। अनि महँगी पनि छ भनौँ न। अनि हामीले अनि निकै व्यस्त प्यारेन्ट्स पनि हुनुहुन्छ, उहाँहरूले आफ्नो बच्चाकै लागि टाइम दिन सकिराख्नु भएको हुँदैन, किनकि आफ्नो वर्कलाई पनि हेर्नुपर्ने हुन्छ अनि बच्चाले मानि पनि राख्नु भएको हुँदैन अनि टाइम पनि इनफ नभएको हुनाले अब चाहिँ हाम्रो प्लानिङ भनेको यो तिनवटा प्री स्कुललाई एकदम स्मुथली लगेर वैदिक विद्यापीठ भनेर स्कुल 1 to 12 सम्म लाने एउटा प्लान छ हाम्रो। असाध्यै राम्रो इन्भाइरोमेन्टमा, प्र्याक्टिकल वेमा, ठुलो एरियामा गर्ने हाम्रो प्लानिङ छ। यही तिनवटा ब्रान्चको सेन्टरमा रहेर हाम्रै युकेजी पास आउट भइसकेको प्यारेन्ट्सहरूलाई क्लास 1 देखि हामी कहाँ जाउँ त भन्ने चिन्ता नहुनुको लागि चाहिँ हामीले एउटा स्कुल रेडी गर्दैछौँ। अबको हाम्रो नयाँ प्लानिङ, हाम्रो नयाँ योजना चाहिँ यही नै हो। सम्पूर्ण अभिभावकहरूलाई जसको बच्चाहरू स्कुल जाने हुनुहुन्छ, अब स्कुल जानको लागि तयारी हुनुहुन्छ, हजुरहरूले स्कुल खोज्दै हुनुहुन्छ भने एकपटक युरोस्टार मन्टेसरी अवश्य भेट गरिदिनु होला, हेर्नुहोला त्यहाँनिर के कस्तो छ, फिडब्याक, माया, सल्लाह सबै दिनुहोला र हामीले पनि हजुरहरूको बच्चालाई उज्जवल भविष्यको लागि हामीले गर्नुपर्ने सम्पूर्ण कामहरू हामीले दत्तचित्त भएर लाग्नेछौँ। यही नै मेरो एउटा सम्पूर्ण प्यारेन्ट्सहरूसँग अनुरोध छ।
आफ्नो विशिष्ट छाप छाड्न सफल भई अभिभावकहरूको निकै लोकप्रिय मन्टेसरी स्कुलको रूपमा स्थापित बन्न पुगेको छ युरो स्टार मन्टेसरी। आगामी दिनमा अझै उन्नतिको शिखर चुम्दै सफल रहोस् यस युरो स्टार मन्टेसरी।